एउटा घरमा सधैँ एउटा भिखारी आउने गर्थ्यो, तर त्यो घरको मालिक एकदमै खराब प्रवृत्तिको थियो। एक पैसा दिँदैन थियो, बरु भिखारीलाई अनेक कुरा भनेर सराप्थ्यो, गाली गर्थ्यो। त बारम्बार यहाँ किन आउँछस्, तैँले बाँच्नुभन्दा मर्नु बेस, धरतीको बोझ। एक दिन त उसले हात लगाएर ठेलो पनि, तर भिखारीले केही पनि भन्दैन थियो, केवल यति भन्थ्यो, तिमीले गरेको पापको क्षमा ईश्वरले गरिदिउन्। एक दिन त्यो धनी मानिसले ठूलो घाटा लागेको खबर पायो। त्यो बेला भिखारी बाहिर उभिरहेको थियो। त्यही रिसको झोकमा उसले त्यो भिखारीलाई ढुङ्गाले हान्यो। ढुङ्गाले लागेर त्यो भिखारीको टाउको फुट्यो र चोट लागेको ठाउँबाट खुन बगिरहेको थियो। जति नै पीडा भए पनि भिखारीले यति मात्र भन्यो, भगवानले तिम्रो पापलाई क्षमा गरून्। त्यो धनी मान्छे छक्क पर्यो। मैले उसलाई ढुङ्गाले हाने, उसले उल्टै प्रार्थना गर्यो। यतिकै उसको रिस पनि शान्त भयो र त्यो मानिसलाई भिखारीको रहस्य जान्न मन लागेर आयो। त्यो धनी मान्छेले त्यो भिखारीलाई पिछा गर्न थाल्यो। त्यो भिखारी जता जता गयो, त्यो धनी मान्छे पनि उतै उतै गयो। कसैले खाना खान दिन्थे, कसैले गाली गर्थे, कसैले अपमानित गर्थे, कसैले हेला गर्थे। यो सबै उसले हेरिरहेको थियो। मानिसले जस्तो व्यवहार गरे पनि त्यो भिखारीलाई कुनै सरोकार थिएन। उसले केवल यति भन्थ्यो, भगवानले तिम्रो पापलाई क्षमा गरिदिउन्। अब हेर्दा हेर्दै रात पनि पर्छ। भिखारी आफ्नो घरतिर लाग्यो, घर पुग्यो, तर त्यो धनी